कान समातेर कसम भन्छु, मलाई केही थाहा छैन।
ल नाति, पाप नलागोस्। अन्त बाँच्दैछु, यहाँ बाँच्दैछु।
मैले त होइन है।
बामे सक्दैछु नानी म।
मामले चाहिँ मेरो नानीको बर्थडेमा गएको थियो, अनि मैले लगाइदिएको हो भनेर सोचेको। होइन है, मैले चाहिँ।
त्यो साथीलाई।
माम, मैले त होइन है।
ल ल ल।
मैले त होइन है।
मलाई बिजोग बनायो नि नानी, नबोलोस् म यस्तो फुकी।
अब आउँछ नि त छोरी ज्वाइँ, म पनि त आउँछु।
त्यो कुकुरले आएर सघायो सघाएन, सघाए पनि सघायो, सघाएन भने सघाएन। पर्दैन मलाई सघाउनु पर्छमा साह्रो मन दुख्यो मलाई। यस्तो भदौको दिनमा।
माम, यहाँ सुन्नु नि। अब चाहिँ म खाना खान गइरहेको छु। आज लाकोको बिहाको खानामा छ साग, साग फ्राई छ, यो फिङ भइहाल्यो, यो सब्जी भइहाल्यो। यहाँ मैले मटन पनि लिएको छु। ए, चिकन चाहिँ ल्याइन रहेछ, चिकन पनि थियो है। अनि यहाँ चाहिँ आफै बनाएको यो रहेछ, मजाको रहेछ, मिठो। अलिक खाऊ है, अलिक बन्द गर है। रोटी खानु। ल, thank you. भएपछि आउँछु ल। अब यता आउँछ होला नि, तिमी कहिले आउँछ? तिम्रो हस्बेन्डको फोन नम्बर छ? छ है? छ है? मलाई दिइराख्नुहोस् ल, म तपाईँलाई कल गर्छु। ऊ आउँछु नि म एक दिनबाट। तर मेरो साथी चाहिँ रोटी खाँदैन।
Hello, once again, welcome to my channel Dilip Babita Nostin Family. तपाईँहरूलाई एकदमै धन्यवाद है। अस्ति मैले एउटा भिडियो लगाएको थिएँ लाको डोमाले बिहा गर्यो भनेर है, त्यसमा धेरै राम्रो राम्रो रेस्पोन्स आएको छ, कमेन्ट आएको छ। र अहिले चाहिँ म लाकोको बिहामा निक्लिनलाई रेडी भइरहेको छु। विशेष गरेर हिजो चाहिँ लाकोको बुहारीले मलाई कल गर्नुभएको थियो, तपाईँ पनि आउनुहोस् न भनेर है। अनि म चाहिँ अब घरबाट निस्किनु आँटेको छु। अनि आज मेरोबाट लाकोलाई केही पनि गिफ्ट छैन है। अब बिहामा बोलाएको छ होइन, लिफा लाउनु पर्यो। अनि पैसाको त्यस्तै चलिरहेको छ अहिले। तर म पर्सनली लाकोलाई बादमा भेटेर बिहाको गिफ्टको एउटा भिडियो आउनेवाला छ है, वेट गर्नु होला त्यसको लागि। अहिले मेरो अलिकति पैसा कमी भएको कारणले होइन, गिफ्ट दिँदाखेरि अब अलिक राम्रै दिनु पर्यो होइन। अनि टासिडिङमा त्यस्तो, हाम्रो जग्गामा त्यस्तो राम्रो राम्रो गिफ्टहरू पनि त्यस्तो पाउँदैन है। अब बादमा चाहिँ म लाकोको लागि, के भन्नु, ढिलै भए पनि उसलाई बिहाको गिफ्ट लिएर जानेवाला छु। तपाईँहरूले कमेन्टमा आज चाहिँ किन साथीलाई गिफ्ट दिएन होला भनेर नभन्नु होला। अहिले मेरोमा अलिकति बजेट कम छ, बादमा म उसलाई गिफ्ट दिनेवाला छु। अब म चाहिँ यहाँबाट निस्किनु आँटेको छु। गाडीबाट जान्छु कि स्कुटीबाट जान्छु थाहै छैन, किन भन्दाखेरि आन्टीले, यहाँ हाम्रो दोकानको आन्टीले भन्नुभएको थियो कि हिजो गाडीमा जाउँ भनेर भन्नुहुँदै थियो। अनि मैले स्कुटी पनि धोएर साइडमा राखेको छु। सायद म स्कुटीबाट जान्छु कि गाडीबाट जान्छु थाहा छैन। अहिले बाटोमा भेटौँ है। Till then bye. ओ, म चाहिँ बिहाको गाउँमा पुगिसकेको छु। म चाहिँ बिहा घर छेउमा आइपुगिसकेको छु। मैले स्कुटी साइड गरिसकेको छु। यहाँ रहेछ है बिहाको गाडी चाहिँ। मलाई थाहै थिएन, एकजना भाइ स्कुटीमा आउनुहुँदै थियो, मनोज भन्ने भाइ, उहाँलाई सोधेको। अनि यो माथिको घर रहेछ है, यहाँदेखि सट्टै गएर यो माथिको घर रहेछ। म त झन्डै उल्टो लाग्दै थिएँ, अरू उल्टा बाटो लाग्दै थिएँ। अब चाहिँ म जाँदैछु। अब चाहिँ म बिहाको घरतर्फ लागेँ। अब वहीँ पुगेर हेरौँ है के के हुने रहेछ आज। अब रोडदेखि नजदिकै रहेछ, स्कुटीलाई त्यहाँ साइड गरेको छु। यो चाहिँ प्युथाङ भन्छ है यो जग्गा चाहिँ। मेरो साथीको चाहिँ भाइ बुहारीको घर हो, एउटै छोरा हो, तर उहाँहरूले चाहिँ यता बारी किनेर यता बस्नुहुँदो रहेछ। मामहरू चाहिँ पुरानो घरमै बस्नुहुन्छ है। अब माम पनि सायद यहीँ होला। आशा छ आज भेट्छु भनेर है। मामसँग पनि एकछिन थोरै बात गर्नेछु, तर कतिको बिजी छ है मलाई थाहा छैन। यो पर देखेको चाहिँ यता चाहिँ हाम्रो गाउँ हो, सिमेबुङ भन्छ, त्यहाँदेखि लिम्बाङ भन्छ, यहाँ प्युथाङ है। यो चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ अम्लिसो अम्लिसो बारी भएर जाँदैछु म चाहिँ।
यति साह्रो गरम रहेछ। यहाँ चाहिँ खाजा पानी खाने ठाउँ बनाएको रहेछ है। म तपाईँलाई यो जग्गामा चाहिँ खाना खाने ठाउँ, खाजा खाने ठाउँहरू बनाएको रहेछ। अनि मेरो लागि पनि चिया आइसकेको छ। यत्रो त म खाँदिनँ होला। यता पर रहेछ है बेहुला बेहुली चाहिँ, म अहिले देखाउँछु है। यो चाहिँ एउटा घर जस्तो रहेछ कि, यहाँ चाहिँ चिया खाजा दिँदो रहेछ है। के छ भन्दाखेरि चाहिँ जेरो छ, खाब्जे छ, जुस है। मैले चाहिँ चियालाई क्यान्सल गरेर जुस पिउँदैछु, एकदमै गर्मी लाग्यो। म चाहिँ यहाँ जुस खाँदै बसिरहेछु। अब जन्तीको आगमन पनि हुन लागेको रहेछ। यो डाइनिङ हलमा चाहिँ जन्ती आउनेवाला रहेछ। आज जन्तीहरू खानाहरू खानुहुँदैछ है। लाको पनि सायद आएको छ होला, म त भेटेकै छुइनँ। म्याडम हेर न, सुन्नु सुन्नु छैन रहेछ हौ। यहाँ चाहिँ जन्तीहरूको खाना खाँदैछ है। हाम्रो यहाँ आजको बेहुला बेहुली लाको, लाकोको हस्बेन्ड खाना खाँदैछ। बर्थडेको दिन चाहिँ कसले भाग्नु लाग्यो? हेलो भनिदेऊ न।
तिम्रो साथी होइन लक्की के भन्छ?
मेरो नाम बबिता।
ए बबिता।
हेलो भनिदेऊ न।
हेलो भनिदिनु नि।
हेलो। यहाँ चाहिँ बेहुला बेहुली अनि लाब्दाङको है तपाईँ? गुरुङ है? गुरुङ है? म त सिधा आएर यही हलमा पानी चिया जुस खाँदै थिएँ, ठिक्कै जन्तीको खाना खाने बेला भएछ। अनि भेट्नुहोस्, खानु खानु। ब्युटिफुल भएर आएछ मेरो साथी त। अहिले भरे पर फोटो खिचौँ ल, पर फोटो खिचौँ ल। अहिले भरे सबै जन्तीहरू रहेछ है, भाइहरू रहेछ। भोलि पर्सि आउँछु ल तिम्रो घरमा। आउनु। तिम्रो घरमा आउँछु ल माथि। सोध्दैछ फेरि। भेडा काटिदिने होला नि, भेडा काटिदिने होला नि म आउँदा। भेडा काटिदिने होला नि। छ भेडा?
छैन।
गुरुङहरूले त भेडा पाल्छ होइन र? किनेर भए पनि काटिदिनु मलाई। जिस्काएको नि। खाऊ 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 खाना। अब यता आउँछ कि आउँदैन? माम भएकोमा आउनुहुन्छ नि है? है अन्त उहाँ चाहिँ बेहुला हुनुहुन्छ, बेहुला पनि राम्रो हुनुहुँदो रहेछ है। अब एकदम मिलेर गरी खानु पऱ्यो। ओके, यहाँ तिमीलाई सबले भिडियोमा सोध्दै थियो नि त, बिहा गरेर गयो, कहाँ गयो, कस्तोसँग गयो भनेर कि। अन्त राम्रैसँग गएको छ भनेर मैले चाहिँ भनिदिएको थिएँ हो। एकदम अब राम्रो गरेर खानु होला दुईजना हो। नाच्नु पर्ने होला हो। कोही कोही बेला त नाच्नु पऱ्यो नि बिहातिर। अहिले भर्खर आएको, अहिले भर्खर आएर जुस खाँदै गरेको। यहाँ त मलाई सबैजनाले भन्दैछ मैले भिडियोमा तिमीलाई लगाएर पो तिम्रो बिहा भएको अरे। होइन नि है? आफै बिहा गरेको नि है? माम कहाँ कहाँ हुनुहुन्छ माम? पर कि यहाँ? यहाँ हुनुहुन्छ होइन? अहिले एकछिनबाट गएर म मामलाई पनि भेट्नेछु है। बिचरा खाना खानु हुँदो रहेछ, डिस्टर्ब भयो है।
नखाने डर लाग्दो
अब आज त मैले गिफ्ट ल्याइनँ, भोलि पर्सि घरमै गिफ्ट लिएर आउँछु ल। आज त मैले अर्जेन्ट आउनु पर्यो हो। हिजो त बोलाउनु भयो यहाँ बुहारीले हो। अब भोलि पर्सि गिफ्ट लिएर आउँछु लाब्दाङमा। के दिनु? आउँदैछ। के दिनु होला हौ तिमीलाई गिफ्ट? सक्यो? को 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 छ घरमा? सोध्दैछ है बोलाउने।
बोलाउने अरे।
सुन न, उयो को को छ घरमा? सासू सासू ससुरा
यहाँ तिम्रो हस्बेन्ड चाहिँ कहाँ छ?
ल अब एकदम बिहा गरिहाल्नु भयो तपाईँहरूले, एकदम राम्रो गरेर खानु होला हो। लाको त गुड गर्ल छँदैछ।
आएको छ त।
ससुरा जेठा हो?
सुसुला हो।
ए सुशीला होइन?
काइली दिदी हो यता।
म चिन्छु नि उसको।
काइली दिदी, माइली दिदी सबै।
ए उहाँ चाहिँ मसँगै पढेको हो। उहाँ चाहिँ उसको जेठानी। उहाँ चाहिँ हजुर हो त।
सँगै पढेको
उहाँ चाहिँ हुनुहुन्छ जेठाजु। अलिक खाऊ है, अलिक बन्द गर है। रोटी खानु ल, thank you.
भोलि पछि आउँछु ल। अब यता आउँछ होला नि, तिमी कहिले आउँछ? तिम्रो हस्बेन्डको फोन नम्बर छ? छ है, छ है,
मलाई दिइराख्नुहोस् ल, म तपाईँलाई कल गर्छु।
को आउँछु नि म एक दिनबाट।
तर मेरो साथी चाहिँ रोटी खाँदैछ। खानेकुरामा यहाँ हाम्रो छ रोटी, उयो भयो, खाब्जे, जुस त भइहाल्यो।
ल भोलि पर्सि आउँछु ल।
एकदम माया गर्नुहुँदैछ है बेहुलाले, मिलाइदिनु हुँदैछ।
अहिले मलाई फोन नम्बर दिइराख्नु नि ल। राखो। फोन नम्बर दिइराख्नु ल। तिम्रो हस्बेन्डको छ? मलाई दिइराख्नु नि, म कल गर्छु नि पछि आउने बेलामा।
देख्छु नि एकछिनबाट। अब चाहिँ म खाना खान गइरहेको छु। आज लाकोको बिहाको खानामा छ साग, साग फ्राई छ, यो फिङ भइहाल्यो, यो सब्जी भइहाल्यो। यहाँ मैले मटन पनि लिएको छु। ए चिकन चाहिँ ल्याइन रहेछ, चिकन पनि थियो है। अनि यहाँ चाहिँ आफै बनाएको यो रहेछ, मजाको रहेछ, मिठो। यहाँ चाहिँ लाकोको उयो अरे हौ, नाति केटा माम अरे, स्कुल नगई नगई बिहा खानु आएको छ हेर्नु। यो चाहिँ मामको छोराको घर, यहाँभित्र चाहिँ बेहुला बेहुली छ। यो साइडमा चाहिँ के के भने खाना खाजाहरू यो साइडमा सेरिकल्चरको घर रहेछ यो चाहिँ। अब चाहिँ म खदा लाउनलाई गइरहेको छु। खदा लाएर चाहिँ म पनि घर टाप। उहाँ चाहिँ मेरो कोमा पर्नुहुन्छ है, अगाडि अगाडि हुनुहुन्छ। अब बेहुला बेहुली खदा लगाइराखेर चाहिँ म पनि जान्छु। एकदम सुन्दर छ है मौसम चाहिँ आजको। यहाँ चाहिँ सम्धि ढोका ढोकै हुँदो रहेछ है। मामु पर हुनुहुन्छ, माम बिजी छ है आज चाहिँ। मामको छोराको घर। यो चाहिँ मामहरूको यहाँनिर रीति हुँदो रहेछ है, सम्धि सम्धिनीको। यहाँ हुनुहुन्छ माम, यो चाहिँ माम, यहाँ हुनुहुन्छ माम, उहाँ हुनुहुन्छ मामको छोरा। उहाँ चाहिँ मेरो साथीको बुहारी भाइ। यता चाहिँ मेरो साथीको भदैनी, तर मेरो चाहिँ पर्ने कजन के बुहारी।
उता आमालाई राखिदियो। यो कसको?
यहाँ ढोका ढोक हुँदैछ यहाँ चाहिँ। यहाँ चाहिँ मेरो साथीको बुहारी।
भाइलाई एउटा राख्न होइन यो।
यहाँ चाहिँ सम्धि सम्धिनीको ढोका ढोकी गरेर चाहिँ मुख के भन्छ, मुख जुठाउने हुँदैछ है।
हाम्रो गुरुङको पासमा अब बुहारी लाँदैछ भनेर।
सम्धि सम्धिनीको अब ढोका ढोक के सम्धि ढोका ढोक।
सम्धिगण घुँडा दुख्छ, सम्धिनी घुँडा दुख्छ।
सम्धिले सम्धिनीलाई ढोक्नु हुँदैछ है।
यो यस्तै।
काका हो।
यहाँ चाहिँ बुहारीले चाहिँ ससुरालाई
फेटा सेटा फ्याँकेर लगाइदिएन। गयो त अब
यो चाहिँ छोरा मामको छोराबारीको घर है, राम्रो छ एकदमै। अब यहीँ आएर बस्नुहुन्छ, नसुर्ताउँदा हुन्छ तपाईँहरू। यहाँ चाहिँ सम्धि सम्धिनीको ढोगाउने रीति हुँदै थियो है, अब चाहिँ सकिसकेको छ।
अब ढोकाउने स्टार्ट हुन्छ।
यो रायाहरू चोर
अनि हेर ला, मलाई पो लाउँदैछ, मैले त होइन है म्याम।
कसले लाको?
म त त्यो दिन त पर नानीको बर्थडे सकेर ऊ तपाईँको लागि खानेकुरा पठाएको थिएँ, जुस पठाएको थिएँ होइन।
यी खानेकुरा
लिएन है, भागेछ त्यता चाहिँ दाइ।
ढोको त आएको छैन। अन्त त्यो कहाँ उसको
तपाईँ मसँग रिसाइरहेको छ?
अन्त मैले त रिसा तिम्रो निम्तोमा पठाएको मान्छे म नि
मैले त होइन है, कान्छा त्यसलाई कसम भन्छु, मलाई केही थाहा छैन।
बिचरा लै नाति पाप नलागोस्। अन्त बाँध्दैछु, यहाँ बाँध्दैछु, म बाँधे सक्दैछु नानी, म ठौसाको।
मैले त होइन है माम। मामले चाहिँ मेरो नानीको बर्थडेमा गएको थियो, अनि मैले लगाइदिएको हो भने सोचेको होइन है मैले चाहिँ।
अन्त नाच्नु त्यो साथीलाई
माम मैले त होइन है, मैले त होइन है।
ल ल ल होस् होस्, मलाई बिजोग बनायो नि नानी, नबोल होस् म यस्तो फुकिटा।
अब आउँछ नि त छोरी ज्वाइँ, म पनि त आउँछु।
त्यो कुकुरले आएर सघायो सघाएन, सघाए पनि सघायो, सघाएन भने सघाएन, पर्दैन मलाई सघाउनु पर्छमा साह्रो मन दुख्यो मलाई। यस्तो भदौको दिनमा बुवा
माम यहाँ सुन्नु नि, अब मैले चाहिँ होइन है, त्यो मैले लगाएको होइन होइन।
बिचरा
तपाईँले त्यस्तो सोच्नु भएको छ। म त कति फोन गरेर माथि कराएँ,
होइन, तेरो काममा पठाएको मान्छे हरायो।
मलाई त बिहान मात्रै फोन गरेको यहाँको बुहारीले, तपाईँको बुहारीले।
भुइँ मिनुकालाई गर्दा उहाँ उसको दाजुभाइको छोरी भन्यो,
मेनुकालाई सोध्नु नि, हामीले राम्रो नानीको केक काटेर खाएर
कहाँ मरिबसेको थियो कोनी, कहाँ ढुकेको थियो नै। अन्त गयो
अन्त अब लग्यो, राम्रै भयो त हौ बुढेसकालमा
लैजाओस् लाओस् नानी, पाइहालोस्
है, झ्यामझ्याम पाइहालोस् है।
पाओस्।
तपाईँ खुसी नै छ?
खुसी छु नानी, तागत छैन मेरो, बस्दिनँ, मेरो वस्तु छ, सम्पत्ति पर छ।
अब यहाँ बस्नु छोराबुहारीकोमा, तर छोराबुहारी आउँछ, ए छोरी ज्वाइँ आउँछ अरे भन्दै थियो।
होइन, उसको धन थुप्रो छ नानी, अहिले गाई चारवटा छ, बाख्रा चारवटा छ। अब मेरो लुटेको त दिन्न। अन्त कुखुरा 10वटा होला छ पैसा।
उसको पुरा छ, अब यतै आउँछ नि त।
यो राई किरा ऊ राईको बुढी बिहा छ, अन्त यसलाई पनि पैसा निकाल भनिदिन्छु, पासाङलाई सघाउ है।
ला
बिचरा
अब तपाईँको नाति बुहारी पनि खोज्नुपर्छ है।
खोज्नु त पर्छ हो। अब मेरो नाति अहिले 18 वर्ष मात्रै छ,
ए सानै रहेछ, खोज्ने बेला भएको छैन।
छैन कलेज जाएको छ खुट्टामा।
अब एक दुई दिनबाट आउँछु ल म्याम,
म लौ ल
एकदम फिट।
के अरे सन्चै छु अहिले, हाई आउँछ मलाई दिनमा एकखेप, तर आराम हुँदैन।
म चाहिँ मामसँग बात गरेर बेहुला बेहुलीलाई चाहिँ खदा लाउनु पऱ्यो भनेको त खाली रहेछ है, बाहिर ढोगाउने हुँदै रहेछ यहाँ। हेर्नुहोस् है, सन्तान ढोगाउने हुँदो रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ सन्तानको ढोगाउने हुँदो रहेछ है। चाहिँ बेहुला बेहुली छ है, अनि मैले खदा लगाइसकेको छु। अब म जान्छु ल, भोलि अब फर्किन्छु ल। खानासाना पनि सबै खाएँ हो, भोलि पर्सि आउँछु नि ल उँभो। ल अब एकदमै दुईजनालाई बधाई छ मेरोबाट। राम्रो गरेर खानु, के भन्नु र अब साथीलाई। म चाहिँ सँगै पढेको नि उसँगै पहिला। ठिकै छ होला नि, खुसी नै छ होला नि त, खुसी छ होला नि त। सबले सोध्दै थियो तिमीलाई कि, सबले यहाँ भिडियोमा सोध्दै थियो गएर बिहाको भिडियो बनाउनु, बेहुला कस्तो छ, सबै सुर्ताइराखेको थियो क्या। अनि एकदमै उहाँको हस्बेन्ड पनि एकदमै राम्रो हुनुहुँदो रहेछ है। भोलि पर्सि आउँछु नि ल, अब म गएको ल साथी। भोलि पर्सि यहाँ कहिले आउँछ? अब एक दुई दिनबाट कहिले बोलाउँछ? ए मेरोमा फोन नम्बर छ कि, आएको बेलामा फोन गरिदिनुहोस् न ल, म आउँछु नि तपाईँहरूको। यता चाहिँ उहाँहरू चाहिँ तपाईँहरू चाहिँ बेहुला बेहुलीको भाइ बुहारी, तपाईँ चाहिँ? ए ए
कान्छा भाइ हो, कान्छा भाइ बुहारी।
ल अब म जान्छु, फेरि भेट बादमा आउँछु नि ल भेट्नु। ल कम्ती बाटो छ मेरो साथी। कसले अरे भाइ लाको? कान्छाले पाल्छ कि भनेको त अरे?
कान्छाले उँभो लेकमा पाल्नु लान्छ कि
लान्छ कि होइन, लगिसकेको अब पाल्नु पऱ्यो नि त। कान्छाले कान्छीलाई पाल्नु पऱ्यो, कान्छीले कान्छालाई बराबर। यहाँ हाम्रो मेरो साथीको बुहारीको चाहिँ खास सम्धिनी यहाँ चाहिँ हेलो गरिदिनु नि।
मेरो जस्तो दुःख चाहिँ छोरा बिजोग छ नानी, अन्त उसो सङ्क्रान्तिको
डरै लाग्छ हेरेर पनि थसिनु
यहाँ चाहिँ मेरो लाकोको भदैनी भदैनी हो, मेरो भाइ बुहारी पर्छ है।
दिनमा पूजाले अझै खाएको म। अन्त नानी अब सम्धिनी साहेबहरू अब भोलि आएर जिम्मा गर्छ मरी पो जाने
अनि ऊ चाहिँ सासू, यता बुहारी। यहाँ चाहिँ मेरो सबै सन्तानहरू हो। अनि यता मेरो लाकोहरूसँग चाहिँ लाकोको भाइ बुहारी चाहिँ सम्धै सम्धिनी पर्छ है।
हातेर सन्तानमा फोन त गर्यो, यहाँ घर बन्यो।
मेरो काका काकी हो।
अन्त
मामले भन्नुभएको पनि ठिकै हो, लाको चाहिँ मलामी चाहिँ जिम्मा दिएको भनेको चाहिँ ठिकै हो।
हाम्रो गाउँबाट त निकालेको कुरा, अब यसलाई निकालेपछि मलाई भनेर
यहाँ त मलाई त मामले त मैले लगाइदियो भनेर नि राई किराहरू भनेर रिसाएर अस्ति मेरो नानीको बर्थडेमा आएको थियो नि त, मैले कहाँ लगाइदिएको हो माम, मैले लगाइदिएको होइन है, उनीहरू मिलेको रहेछ।
भगवान् सोध्दा मैले भगवान् ठोक्दैन नानी, मलाई यस्तो बिजोग गर्यो भदौको दिनमा निकाल्यो।
अब चाहिँ म यहाँबाट निस्किन्छु।
गरिब गऱ्यो भने गरिबको मान्छे ल नानी, अन्त मऱ्यो भने मरेँ म, तर लास नमरेको मान्छे म जान्दिनँ।
अब फेरि नेक्स्ट भिडियोमा भेटौँ। यता हाम्रो छिना हुनुहुन्छ, मेरो बिचको सबै मेरो छिनाहरू छ है।
भगवान्ले जगाएर नानी सम्झिने साहेबहरू जगाएर अब म बाँचेँ, बोल्नु त सक्छु, काट्दा सक्छु नातिले।
बल्ल गरम भइरहेको थियो है, लाइट आएर फ्यान आएर। अब फेरि भेटौँ नेक्स्ट भिडियोमा। Till then bye everyone.